यो अन्तर्क्रिया तालिम समुद्घाटन समारोहका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सभाका माननीय सभामुखज्यू, त्यस्तै नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट सचेतक माननीय गोपाल तामाङज्यू, यहाँ उपस्थित माननीयज्यूहरू, पत्रकार महासङ्घ कोशी प्रदेशका उपाध्यक्षज्यू, पत्रकारका विभिन्न सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू, अग्रज तथा सहकर्मी सम्पूर्ण पत्रकार साथीहरू, माननीय मुख्यमन्त्रीज्यूका प्रेस संयोजकज्यू, त्यस्तै पत्रकार महासङ्घ कोशी प्रदेशबाट पाल्नुहुने सल्लाहकारज्यू लगायत यहाँ उपस्थित सम्पूर्णमा म झापा शाखाको तर्फबाट हार्दिक सम्मान, अभिवादन र यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्दछु। खास गरी संसदीय पत्रकार मञ्चसँगको सहकार्यमा झापा शाखाले समन्वय गरेर यो आजको हामीले यो कार्यक्रम आयोजना गरेका हौँ, राखेका हौँ। र धेरैचोटि सुमनजीले पनि भन्नुभयो, हामीले यो कार्यक्रम झापामा राख्ने बारेमा छलफल गरेका थियौँ, किनभने झापा एउटा राजनीतिक हिसाबले मुलुककै केन्द्रमा रहेको छ र यहाँ धेरै माननीयहरू हुनुहुन्छ। यहाँ उच्च पदस्थ राजनीतिक तहमा धेरै चाहिँ पदाधिकारीहरू रहनु भएको कारणले गर्दाखेरि अर्को कुरा पनि झापा यो प्रदेशकै सबैभन्दा बढी पत्रकारहरू र यो प्रदेशकै सबैभन्दा बढी सञ्चार माध्यमहरू भएको जिल्ला पनि भएको नाताले यो तालिम यहाँ आवश्यक छ भन्ने हामीले महसुस गरेका थियौँ। र यो छोटो बसाइमा केही न केही संसदीय रिपोर्टिङको बारेमा हामीलाई ज्ञान सिपहरू प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र म आग्रह गर्न चाहन्छु, यो नयाँ आर्थिक वर्षको लागि बजेट विनियोजन गर्ने पनि बेला भएको छ। माननीयज्यूहरू यहाँ हुनुहुन्छ र यो झापाको लागि विशेष 3-4 दिन 5 दिन कति सकिन्छ एउटा संसदीय रिपोर्टिङ सम्बन्धी विशेष तालिम झापाको लागि यहाँहरूले चाहिँ नि व्यवस्था गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। यसो भयो भने हामी संसदीय अभ्यासमा यहाँका पत्रकारहरूलाई पनि जोड्न सक्छौँ। अहिले संसदीय अभ्यास जहाँ जहाँ संसद भवन छ त्यही वरिपरिका पत्रकारहरूमा सीमित छ, तर संसदीय पत्रकार मञ्चले झापासम्म यो कार्यक्रम ल्याउने जुन प्रयत्न गरेको छ यसका निमित्त म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र भोलिका दिनमा अन्य जिल्लाहरूमा पनि संसदीय रिपोर्टिङको अभ्यासलाई हामीले विस्तार गर्न जरुरी छ। यसको लागि यो शुभारम्भ गर्नुभएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम समुद्घाटनको अवसरमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्दछु र मेरो बाँकी कुराहरू, बाँकी समय पनि म यहाँ यो सम्बन्धी कुरा सुन्नको लागि समय प्रदान गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू। म कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छु। सभामुखज्यू बाहिर निस्किनु भएको छ, उहाँ आउने।